ज्ञान गुणका कुरा सधैँ सिक्न र सिकाउनको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।
पहिला सुरुमा प्रस्तावना लेखनै के हो? हामीले प्रस्तावना भनेको कसैले माग गरेको हुन्छ, कसैले आह्वान गरेको हुन्छ, कसैलाई आवश्यकता हुन्छ र त्यो आवश्यकता र कसैको मागको आधारमा हामीले दिने एउटा, हामीले के का लागि दिन्छौँ, किन दिन्छौँ भन्ने कुराहरू जुन कुराहरू के हो? हामीले प्रस्तावना भनेको कसैले माग गरेको हुन्छ, कसैले आह्वान गरेको हुन्छ, कसैलाई आवश्यकता हुन्छ र त्यो आवश्यकता र कसैको मागको आधारमा हामीले दिने एउटा, हामीले के का लागि दिन्छौँ, किन दिन्छौँ भन्ने कुराहरू जुन कुराहरू हामीले त्यसमा समावेश गर्छौँ त्यो चाहिँ के हो त भन्दाखेरि त्यसलाई के गरी लिइन्छ भन्दाखेरि हामीले कुनै कार्य सञ्चालन गर्दाखेरि आवश्यकता, त्यसका स्रोत साधन, जानकारी, प्रक्रिया, क्षमता, सिलसिलाबद्ध तरिकाले कागज उतार्ने कामलाई प्रस्तावना लेखन भनिन्छ। यदि कसैले प्रस्तावनाका लागि आह्वान गरेको छ भने त्यसलाई हामीले उसको मागको आधारमा जे कुरा हामी प्रवाह गर्छौँ, प्रदान गर्छौँ, दिन्छौँ, त्यो के हो त भन्दाखेरि त्यसका लागि लेखिने कुरा चाहिँ प्रस्तावना लेखन हो। त्यसलाई कन्सेप्ट नोट भनिन्छ, प्रपोजल राइटिङ भनिन्छ। त्यो चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि उसको आवश्यकतामा आधारित हुन्छ। हामी किन यो प्रस्तावना लेखन किन चाहिन्छ त भन्दाखेरि हामीले किन यो प्रस्तावना लेखनलाई हामीले लेख्नुपर्ने हुन्छ, किन यो आवश्यकता छ भन्ने विषयमा हामीले चर्चा गर्दाखेरि यो किन आवश्यकता छ भन्दाखेरि सदस्य र समुदायको समस्यालाई समाधान गर्न। वास्तवमा प्रस्तावना यो आवश्यकतामुखी हुन्छ, आवश्यकतामा आधारित हुन्छ। यदि कसैलाई आवश्यकता छैन भने हामीलाई प्रस्तावनाको आवश्यकता हुँदैन, किनभने यो आवश्यकताले प्रस्तावनालाई झल्काउँछ। यो सदस्यमा केन्द्रित हुन्छ, गरिब विपन्न वर्गहरूमा केन्द्रित हुन्छ, समुदायमा केन्द्रित हुन्छ, उनीहरूको आवश्यकतामा केन्द्रित हुन्छ, यो उनीहरूको समस्यामा केन्द्रित हुन्छ, उनीहरूको सवालमा केन्द्रित हुन्छ र त्यसका समाधान गर्नका लागि हामी प्रपोजल, कन्सेप्ट नोट र अवधारणा पत्रहरू तयार गर्दछौँ। त्यस्तै गरी विभिन्न निकायहरूबाट स्रोत प्राप्त गर्न हामीले प्रस्तावना किन तयार गर्छौँ त भन्दाखेरि कुनै रिसोर्सहरू, कुनै निकायसँग कुनै रिसोर्स छ, त्यसको केही सर्टेन उद्देश्यहरू छन्, त्यो उद्देश्य परिपूर्तिका लागि त्यो निकायहरूले केही माग गरिरहेछ भने त्यो स्रोतलाई हामीले के गर्न त भन्दाखेरि लिनका लागि, त्यसलाई हामीले त्यो स्रोतहरूलाई बाफण गर्नका लागि, त्यो स्रोत परिचालन गर्नका लागि हामीले अवधारणा प्रस्ताव चाहिँ, अवधारणा पत्र चाहिँ तयार गरिएको हुन्छ। तेस्रो कुरा स्थानीयमा रहेको सिप तथा स्रोत साधनको प्रयोग गर्न। हामीसँग धेरै सिपहरू, ज्ञानहरू छन्, हामीसँग रैथाने ज्ञानहरू पनि धेरै छन्। हामीसँग भएका जुन परम्परागत धारणा ज्ञानहरू छन्, धेरै शैलीहरू हामीसँग छ। त्यो सिप र त्यो स्रोतलाई चाहिँ पूर्ण रूपमा उपयोग गर्नका लागि पनि हामीले कसैले मागेको हुँदैन, तर कुनै निकायको उद्देश्य हुन्छ, त्यो उद्देश्य परिपूर्तिका लागि हामीसँग यो सिप र ज्ञान प्रवाह गर्नका लागि, हामीसँग यो स्रोत साधनको अधिकतम उपयोग गर्नका लागि हामी के गर्छौँ त भन्दा अवधारणाहरू तयार गर्छौँ। कुनै पनि निकायहरूसँग सम्बन्ध विस्तार गर्नका लागि हामीले अवधारणा पत्र तयार गर्दाखेरि यसले रिलेसन बिल्डअपको काम पनि गर्दछ। यो भनेको दुईटा संस्था बीचको सम्बन्धलाई पनि यसले कायम राख्नका लागि पनि हामी अवधारणा पत्र तयार गर्छौँ। कस्ता किसिमका हाम्रा सम्बन्धहरू कायम हुन सक्छन् भन्ने कुरा हामी प्रस्तावना तयार गर्नका लागि पनि यो आवश्यकता छ। लक्षित वर्गको जीवन स्तरमा सकारात्मक परिवर्तन ल्याउन। लक्षित वर्ग भनेको जुन गरिब विपन्न जोखिममा परेका वर्गहरू, जुन अहिले हुँदा खाने भन्दा पनि हुँदा खाने वर्गहरू, जुन हुने खाने भन्दा पनि हुँदा खाने वर्गहरू, जुन आज कमाइयो भने आजै खाइन्छ, दुई छाक चार टार्न जसलाई धौधौ हुन्छ, जुन रिमोट एरियामा बस्नु भएको छ, जोसँग स्रोत साधनहरू छैन, त्यस्ता लक्षित वर्गहरूको उनीहरूको जीवनहरू उकास्नका लागि र सकारात्मक परिवर्तन ल्याउनका लागि हामी अवधारणा पत्र तयार गर्छौँ। त्यो कसका लागि गर्छौँ त भन्दाखेरि ती लक्षित वर्गहरूको जीवन स्तरलाई माथि उकास्नका लागि हामी त्यस्ता किसिमका उहाँहरूको सवालमा केन्द्रित रहेर त्यस्ता अवधारणा पत्रहरू हामी तयार गर्छौँ उहाँहरूका लागि। र त्यो आवश्यक निकायहरूसँग पहल कदमका लागि पनि हामी उनीहरूको जीवन स्तरमा सकारात्मक सुधारका लागि हामी अवधारणा पत्र तयार गर्छौँ। अब यो अवधारणा पत्र वास्तवमा हामीले कसका लागि गरेका हुन्छौँ भन्दाखेरि सवालका लागि गरेका हुन्छौँ, कुनै लक्षित समुदायका लागि गरेका हुन्छौँ, कुनै समस्या समाधानका लागि गरेका हुन्छौँ, कुनै सिपलाई चाहिँ अनुसरण र अनुकरणीय अभ्यासका लागि हामी अवधारणा पत्रहरू तयार गरेका हुन्छौँ। र यसका प्रकारहरू, यसलाई मैले प्रकारमा प्रस्तावनाका प्रकारहरू कति प्रकारका हामी प्रस्तावना अवधारणा पत्रहरू लेखन कार्यहरू गरेका हुन्छौँ भन्दाखेरि यसलाई हामीले पाँचवटा रूपमा पाँचवटा प्रकारमा लिएका हुन्छौँ। पहिलो भनेको परियोजना प्रस्तावहरू। परियोजना भनेको ठुला ठुला आयोजना र ठुला ठुला प्रोजेक्टहरूलाई बुझिन्छ। यो भनेको प्रोजेक्टलाई ठुल्ठुला आयोजनाहरूलाई लेखिने प्रस्तावहरू भनेर बुझिन्छ। यो भनेको सरकारले पनि लेखेको हुनसक्छ, कुनै निकायले लेखेको हुनसक्छ, कुनै निकायले या कुनै सङ्घ संस्थाले कुनै व्यवसाय गर्नका लागि कुनै त्यस्ता आयोजना जसले चाहिँ धेरै वर्गहरूलाई लाभ दिनका लागि जसले चाहिँ एकदमै लार्ज स्केलमा समेटेको हुन्छ, त्यो भनेको प्रोजेक्ट प्रपोजल भनिन्छ। यो अलिकति भेग हुन्छ, किनभने प्रोजेक्ट प्रपोजलमा चाहिँ विभिन्न कार्यक्रमहरू पनि तय गरिएका हुन्छन्। प्रोजेक्ट प्रपोजलभित्र विभिन्न कार्यक्रम पनि हुन सक्छ। यो अलिकति ब्रोड रूपमा लिएको हुन्छ। यसलाई हामीले धेरै सवालहरू पनि समावेश गर्न सक्छौँ। यो भनेको परियोजना प्रस्ताव हो। त्यस्ता किसिमका योजनाहरूका लागि जुन हामीले हाल्ने प्रस्तावहरू हुन्छ, तयार गर्ने प्रस्तावहरू हुन्छ, त्यो चाहिँ परियोजना प्रस्ताव भनेर बुझ्छौँ। दोस्रो भनेको कार्यक्रम प्रस्ताव। कुनै प्रोग्रामको लागि यदि हामी कुनै प्रोग्राम गर्न जाँदैछौँ, कुनै निकायले प्रोग्रामको लागि आह्वान गरेको छ भने, कुनै सवाल छ, कुनै ठाउँमा कार्यक्रम सञ्चालन गर्नुपर्ने छ भने त्यो कार्यक्रम सञ्चालन गर्नका लागि कहाँ गर्ने, किन गर्ने, कसरी गर्ने, अनि त्यसका स्रोत साधनहरू कसरी परिचालन गर्ने, त्यसमा कति बजेट लाग्छ, यी यावत कुराहरू समावेश गरेर जुन हामी तयार गर्छौँ त्यो चाहिँ कार्यक्रम प्रस्तावना भनिन्छ। जुन चाहिँ कार्यक्रममा फोकस हुन्छ, त्यो सवालमा फोकस हुन्छ, समस्यामा फोकस हुन्छ। त्यस्तै गरी हामीले कुनै तालिमहरू सञ्चालन गरेका हुन्छौँ, हामी तालिमका प्रस्तावनाहरू तयार गर्छौँ। यो तालिमका प्रस्तावना धेरै तालिमहरूको समावेश गरेर त्यसलाई एड्रेस गरेर यहाँहरूले त्यसको उद्देश्यहरू सम्पूर्ण तालिमहरूले प्राप्त गर्ने केही सर्टेन उद्देश्य परिपूर्तिका लागि यहाँहरूले जुन प्रस्तावना तयार गर्नुहुन्छ त्यो चाहिँ के हुन्छ भन्दाखेरि ओभरअल तालिमको धेरै शीर्षकहरूका तालिमको प्रस्तावना तयार गरिन्छ। र त्यो तालिमभित्र पनि कुनै एउटा सर्टेन तालिम छ भने त्यो तालिमको मात्रै पनि एउटा तालिमको मात्रै पनि एउटा इभेन्ट तालिमको मात्रै पनि हामीले प्रस्तावना तयार गर्न सक्छौँ। त्यसलाई हामी तालिम प्रस्तावना भन्छौँ। त्यस्तै गरी कुनै पनि हामीले कामहरू गर्छौँ, त्यसमा अनुसन्धानहरू गर्नुपर्ने हुन्छ, अन्वेषणहरू गर्नुपर्ने हुन्छ भने यदि कसरी त्यो अनुसन्धान गर्ने, कसका लागि त्यो अनुसन्धान गर्ने, कसका लागि त्यो अन्वेषण गर्ने भन्ने कुराहरू जुन हामीले त्यसको सिलसिलाबद्ध रूपमा हामीले जुन तयार गरेका हुन्छौँ, अभिलेखीकरण गरेका हुन्छौँ र यो कहाँ गर्ने, कसले कसरी गर्ने र कति समयका लागि गर्ने भनेर जुन तयार गरेका हुन्छौँ त्यो भनेको रिसर्च प्रपोजल हुन्छ। र यो रिसर्च प्रपोजलले चाहिँ अनुसन्धान प्रस्तावनाले चाहिँ के गर्छ भन्दाखेरि के प्राप्त के दिन्छ भन्ने कुराहरू यसले तय गरेको हुन्छ। यो रिसर्च पछि के आउँछ त यसका नतिजाहरू भन्ने कुराहरू तय गरेको हुन्छ। त्यो चाहिँ अनुसन्धान प्रस्तावनाहरू विभिन्न शीर्षकहरूमा हामी अनुसन्धान गर्न सक्छौँ। प्राकृतिक रूपमा अनुसन्धान गर्न सक्छौँ, हामी सामाजिक परिवेशलाई लिएर अनुसन्धान गर्न सक्छौँ र रीतिरिवाज अनि कुलत रीतिरिवाजहरूलाई लिएर अनुसन्धान गर्न सक्छौँ। हामीले अहिले वित्तीय विश्लेषणका लागि हामी अनुसन्धान गर्न सक्छौँ। अहिले कोभिडमा देखा परेका विभिन्न समस्याहरू छन्, मानसिक समस्याहरू छन्, भोगिरहेका छन् र विभिन्न स्वास्थ्यका समस्याहरू भोगिरहेका छन्, त्यसका लागि हामी अनुसन्धान गर्न सक्छौँ भने कुनै सवालगत अनुसन्धान गर्नका लागि, इस्यु बेस्ड रिसर्च गर्नका लागि पनि हामी कुनै प्रस्ताव तयार गर्छौँ भने त्यो अनुसन्धान प्रस्तावना भनेर हामीले लिन्छौँ। त्यसलाई अनुसन्धान प्रस्तावना भनेर भनिन्छ। त्यस्तै गरी पाँचौँमा हामीले लजिकल लग फ्रेम बेस्ड प्रपोजलहरू हामीले तयार गर्छौँ।
यो भनेको लजिकलमा हुन्छ, यसमा एक्टिभिटिज हुन्छ, आउटपुट हुन्छ, आउटकम हुन्छ, इम्प्याक्ट हुन्छ, त्यसका मेजरेबलहरू हुन्छन्, मेजरेबल इन्डिकेटरहरू हुन्छन्, त्यसका मेजरेबल अब्जेक्टिभहरू हुन्छन्, इमिडिएट अब्जेक्टिभहरू हुन्छन्। यो पुरै त्यसको फ्रेमवर्कमा बसेर जुन हामी परियोजना प्रस्ताव तयार गर्छौँ त्यसलाई तर्कबद्ध योजनामा आधारित प्रस्तावना भनिन्छ, जुन चाहिँ लोजिकल लक फ्रेममा आधारित प्रपोजलहरू हुन्छन्। यसरी हामीले पाँच किसिमले, पाँच प्रकारले चाहिँ परियोजना प्रस्तावनाहरू तयार गर्छौँ। पाँच प्रकारको वर्गीकरणको रूपमा हामीले परियोजना प्रस्तावहरू तयार गरेका हुन्छौँ। अब परियोजना प्रस्ताव लेख्दाखेरि यो लेख्ने क्रममा जब हामी जान्छौँ, हामीले के के कुराहरू ध्यान दिनुपर्छ त? वास्तवमा भन्ने हो भने परियोजना प्रस्ताव कुनै परियोजना कुनै सवालगत रूपमा हामी जान्छौँ भने त्यसमा धेरै कुराहरू हामीले समावेश गर्नुपर्ने हुन्छ र ती जुन हामीले समावेश
थप जानकारीका लागि कृपया अर्को भाग हेर्नुहोला। कृपया अर्को भागमा हेर्नुहोला।